मेरो व्यावसायिक यात्रा चाहिँ मेरो भन्दा पनि हाम्रो भन्नुपर्छ, यो मेरो र मेरो श्रीमानको हो। यो आइडिया चाहिँ हामीले एउटा होलसेल पसलबाट क्षेत्रपाटीबाट स्टार्ट गरेको हो। जस्ट बिफोर लकडाउन 2019मा चाहिँ हामीले त्यहाँबाट स्टार्ट गऱ्यौँ। त्यहाँ मैले चाहिँ सेल्स पार्ट हेर्थेँ अनि मेरो श्रीमानले चाहिँ मार्केटिङ र बाहिरको सेल्स पार्ट हेर्नुहुन्थ्यो। अनि त्यसपछि त्यो गर्ने क्रममा चाहिँ हामीले सेल्स मेरो पार्ट चाहिँ राम्रै थियो अनि काउन्टर सेल्स पनि राम्रो हुन्थ्यो, काउन्टर कलेक्सन्स राम्रो हुन्थ्यो। अनि मेरो वे अफ डिलिङ पनि कस्टमर्सलाई मन परेको कारणले हामीले यसलाई ठुलो स्कोपमा गर्न सकिन्छ कि भनेर मिक्स सामानहरूको चाइनाबाट नै इम्पोर्ट गर्न सुरु गऱ्यौँ, सर्जिकल सामान पनि। त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो प्रडक्टहरू चाहिँ मेरो श्रीमानले पहिलादेखि नै काउन्टर थाप्नुभन्दा पहिलादेखि नै उहाँले हस्पिटल्समा सामानहरू सप्लाई गर्नुहुन्थ्यो, जस्तै टोयलेट पेपरदेखि लिएर बेसिकली टोयलेट पेपर बढी सप्लाई हुन्थ्यो मेडिसिटी हस्पिटलमा, अनि एउटा दुईवटा अर्को हस्पिटलमा पनि सप्लाई गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ सानैदेखि बिजनेसको एक्सपिरियन्स थियो, मलाई पनि सानैदेखि सेल्सको चाहिँ एक्सपिरियन्स थियो। हाम्रो काउन्टर सेल्स मैले चाहिँ सम्हालेको छु बाबाको चाहिँ आफ्नो होम टाउनमै। अनि त्यही गर्दा गर्दा चाहिँ अब हाम्रो नै ऊ भइसकेपछि, हाम्रो दुईटाजनाको बिहे भइसकेपछि हामीले चाहिँ क्षेत्रपाटीबाट चाहिँ आफ्नो यो जर्नीको चाहिँ सुरुवात गरेको हो। योभन्दा अगाडि हामी सर्जिकल इम्पोर्ट्सहरू गरेर सर्जिकल चाहिँ राम्रै सेल्स गर्थ्यौँ मार्केटमा पनि, अनि हस्पिटल सप्लाइजहरू पनि राम्रै जान्थ्यो। त्यो गर्दा गर्दा चाहिँ हाम्रो रिसर्च बेसिसमै भन्नुपर्दा र हाम्रो दाइ चाहिँ अस्ट्रेलिया र चाइनामा पनि हुनुहुन्छ रिलेटिभ्स, उहाँहरूको थ्रु नै यो ब्रान्डहरूको अलिकति हामीलाई जानकारी भयो। यो नेपालमा थिएन, तर त्यो बेला चाहिँ 40 जति कन्ट्रीमा यो अलरेडी थियो। अहिले त राम्रै 100 जति कन्ट्रीमा भइसक्यो, 90+ भन्नुपर्छ अहिले चाहिँ। तर त्यो बेला चाहिँ नेपालमा चाहिँ उहाँहरूले फोकस कुनै कारणवश गर्नुभएको थिएन, मेबी मार्केट उहाँहरूले देख्नु भएको थिएन। तर हामीले चाहिँ रिसर्च गरेर यो ब्रान्ड त्यहाँदेखि चाहिँ ल्याएको हो। यो गर्दा गर्दा चाहिँ सुरुमा प्रडक्ट डेभलपमेन्टको खण्डमा नेपालमा के ल्याउने भन्दाखेरि हामीले यो डाइपर नै क्याटेगोरीमा अलिक ग्याप देख्यौँ। त्यो बेला लिडिङ ब्रान्ड्सहरूले चाहिँ लामो समयदेखि लिड गरिराख्नु भएको थियो, तर उहाँको प्रडक्ट क्वालिटीदेखि लिएर टेक्नोलोजीहरूमा अलिकति हामीले आफ्नो रिसर्च अनुसार डेभलपमेन्ट अथवा इम्प्रुभमेन्ट चाहिँ कमी देख्यौँ। त्यो भएर हामीलाई मार्केट ग्याप देखेर सुरुवात चाहिँ हामीले यसको डाइपरबाटै सुरु गऱ्यौँ।
अहिले चाहिँ के कुन कुन प्रडक्टहरू बिक्री गरिराख्नु भएको छ हजुरहरूले?
आइबिबीमा चाहिँ अहिले हामीले ल्याइसकेको नेपालमा चाहिँ 60 कम्प्लिट प्रडक्ट छ। अहिले आउने पनि डेभलपमेन्ट प्रडक्ट डेभलपमेन्टमा पनि नेपालको लागि चाहिँ, नेपालको लागि भन्दा पनि प्रडक्ट अहिले धेरै हाम्रो आएकै छैन कि 100+ प्रडक्टहरू छन् आइबिबीमै, बेबी प्रडक्टमै। हामीले ल्याएको भनेको 60 मात्रै हो। अहिले चाहिँ कम्प्लिट मार्केटमा राम्रो मार्केट ल्याइसक्नु भएको 60वटा प्रडक्ट छ। अझ पनि यसको एडल्ट क्याटेगोरीदेखि लिएर बच्चाकै 5 इयर्स पछिको प्रडक्टहरू हुन्छ नि त, त्यो प्रडक्टहरू पनि अझ आउने बाँकी छ। यो प्रडक्टहरू ल्याएको बेलामा चाहिँ जुन बेला मैले अघिको तपाईँको क्वेसनमा पनि एउटा कुरा चाहिँ पोइन्ट आउट गरेँ, यसमा नेपालमा चाहिँ डाइपर ब्रान्ड नभएको होइन, नेपाली होम प्रोडक्सनदेखि लिएर इन्डियाबाट प्रडक्टहरूदेखि लिएर इन्टरनेसनल ब्रान्डहरू पनि टन्नै हुनुहुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ उहाँले बाई the time job leading पोजिसनमा आउँदाखेरि चाहिँ उहाँहरूले प्रडक्ट क्वालिटीमा अलिकति इम्प्रुभमेन्ट चाहिँ योभन्दा राम्रो हुनसक्छ भनेर चाहिँ हामीले अलिकति ग्याप पायौँ। त्यो अनुसार हामीले यो जब प्रडक्ट ल्यायौँ, यसको एउटा डिफ्रेन्सिएसन त्यो बेलाको 2021मा भन्दाखेरि 5 इयर्स अगाडि चाहिँ यहाँ भएको प्रडक्टहरू चाहिँ एफोर्डेबल प्राइसमा पनि हुनुहुन्थ्यो, अलिकति सस्तो पनि हुनुहुन्थ्यो, तर त्यो अनुसार क्वालिटी हुनुहुन्न थियो। हामीले ल्याएको बेलामा चाहिँ यो product better quality with affordable price हो कि we do not sell cheap product अथवा एक्सपेन्सिभ प्रडक्ट अथवा बेस्ट प्रडक्ट होइन, एफोर्डेबल प्राइसिङमा बेटर क्वालिटी हामीले यो प्रडक्ट चाहिँ त्यो बेला ल्याएको हो। अझ पनि बाई the time यसको एडभान्समेन्ट राम्रै भयो, दुई तिनवटा सिरिज पनि आइसक्नुभयो, एस्ट्रोनट सिरिजदेखि लिएर अल्ट्रा थिनर म्याजिसियन सिरिजदेखि लिएर हामीले प्रडक्ट वाइज त्यो डेभलपमेन्ट देखाउँदै गयौँ। त्यही भएर यो कन्टिन्युअस र कन्सिस्टेन्सीमा यो छ यो प्रडक्ट होइन। त्यो कन्सिस्टेन्सी लेभलमा पनि इम्प्रुभमेन्ट चाहिँ अहिले नयाँ आएको प्रडक्टहरू जति मार्केटमा हुनुहुन्छ उहाँभन्दा पनि त्यो कन्सिस्टेन्ट जुन हाम्रो इम्प्रुभ प्रडक्टहरू छ तिनीहरू चाहिँ बेटर हुनुहुन्छ। कहिलेकाहीँ के हुन्छ भनेपछि हाम्रो नेपालमा चाहिँ के छ भनेपछि हामीले यो के किनेको प्रडक्ट चाहिँ किन खेर जानु भन्ने पनि सोध्छ कि, तर एज अ होल डाइपर नै डाइपर नै मान्छेले 3 to 4 आवर्सभन्दा म्याक्सिमम् युज गर्नुहुन्न है, इन्टरनेसनली पनि अनि नेपाली प्रडक्सन छ नेसनल पनि, डाइपर एज अ होल है, मैले एकदमै भेगमा भनिरहेको छु, डाइपर एज अ होल 4 इयर्सभन्दा म्याक्सिमम् युज गर्नुहुन्न। तर एफोर्डेबिलिटीको पनि कुरा आउँछ होइन, आफ्नो पैसा कति लाउने पनि कुरा आउँछ। मौसम अनुसार पनि कुनै कुनै बच्चाले छिट्टै सु गरेर अनि त्यसपछि एकदमै हेभी हुन जान्छ, त्यो बेला फेरि नै सक्नुपर्छ। कहिलेकाहीँ चाहिँ कुनै कुनै बच्चाहरू चाहिँ डिसेबल हुनुहुन्छ, उहाँले भन्नु नै हुन्न, आमाहरूलाई थाहा नै हुन्न होइन, कसरी भरियो भरेन भनेपछि आजभोलि त इन्डिकेटर पनि छ, तर त्यो समस्याहरू छन्। त्यो गर्दाखेरि चाहिँ साइन्टिफिकली अथवा मेडिकली हेर्दाखेरि चाहिँ 3 to 4 hours हुने हो होइन म्याक्सिमम्। तर धेरै आमाहरूले चाहिँ ओभरनाइट युज गर्नुहुन्छ। ओभरनाइट युज गर्नुभन्दा पनि त्यसको लागि चाहिँ स्पेसल काइन्ड अफ प्रडक्टहरू आउँछ कि, डाइपर्सहरू पनि आउँछ, नआउने होइन, टेक्नोलोजी अनुसार पनि आउँछ। त्यो गर्दाखेरि चाहिँ हाम्रो एउटा एस्ट्रोनट सिरिज छ, म्याक्सिमम् 8 आवर्स भन्नुहुन्छ कि उहाँले, तर आमाहरूले रातभरि लगाइदिनुहुन्छ कि 12 आवर्स लगाइदिनुहुन्छ। त्यो चाहिँ रङ प्र्याक्टिस हो, त्यो गर्नुहुन्न। अब रह्यो सवाल तपाईँले चाहिँ अर्को क्वेसन सोध्नुभयो, यसको चाहिँ बच्चाको हेल्थमा चाहिँ डाइपरको ड्युरेबिलिटीले अनि अथवा धेरै लङ टर्महरू युज गर्नुभयो भने त्यसले के असर पार्छ? धेरै लङ टर्म युज गर्नुहुन्न। लङ टर्म धेरै युज गरिदिनु भयो भने 12 घन्टा 24 घन्टा होइन, त्यो कुराहरू युज गरिदिनु भयो, 24 घन्टा त धेरै नै हो, इनफ हो। 12 घन्टा 16 घन्टा नै युज गरिदिनु भयो भने यदि भरिएको पनि छैन भनेपछि गर्नुहुन्न। त्यसले लङ टर्ममा अलिकति जेनाइटल पार्टमा युज गर्ने हो नि त यो प्रडक्ट, त्यो अलिकति सेन्सिबल एरिया हो कि, त्यो एकदमै सेन्सिटिभ एरिया हो, त्यसलाई चाहिँ ख्यालमा राखेर 4 आवर्स 6 our use गरेको राम्रो म्याक्सिमम् होइन। कुनै कुनै डाइपर 8 आवर्सको लागि छ भने लेखेरै आइरहेछ, रेकग्नाइज ब्रान्ड छ भनेपछि त युज गर्दा हुन्छ, तर त्योभन्दा माथि गर्नुहुन्न, त्यसले लङ टर्ममा असर पार्न सक्छ। हुन त म आज बिजनेसम्यानको हिसाबले यो बोल्दाखेरि चाहिँ धेरै मान्छेले विश्वास गर्नुहुन्छ गर्नुहुन्न होला होइन, तर तपाईँहरूले डक्टरलाई पनि सोध्नुभयो भने हामीले पनि हाम्रो टिममा, बाहिरको टिममा पनि डक्टरहरू पनि हुनुहुन्छ, पेडियाट्रिसियन पनि हुनुहुन्छ, उहाँले नि जति बेस्ट क्वालिटी बनायो भने पनि 4 hours is enough, 4 to 6 hour is enough भन्नुहुन्छ। यसको माग चाहिँ एज अ होल डाइपरकै माग भन्नु भएन, हाम्रो आइबिबी त तपाईँको पहाड पहाड बेगमा पनि छिरेको छ, हुम्ला जुम्ला पनि राम्रै छिरेको छ होइन। त्यहाँबाट हामीलाई अचम्मको कुरो के, मैले चाहिँ जब हाम्रो यो प्रडक्ट आएको थियो 2021मा, त्यो बेला अनलाइन्सहरू मैले नै हेर्थेँ कि, च्याट्सहरू सबै मैले नै बसिरहेको हुन्थेँ, 24 घन्टा मैले नै गरिरहेको हुन्थेँ। त्यो बेला चाहिँ मलाई एकजना जुम्लाबाट अर्डर गर्नुभयो कि, त्यो बेला मैले सोधेँ पठाउ पार्सल्सलाई जुम्लामा हाम्रो प्रडक्ट पठाइदिनुहुन्छ भन्दाखेरि चाहिँ मेरो त्यो बेला चाहिँ हाम्रो चाहिँ अहिले त्यहाँसम्म लिङ्क छैन भन्नुभयो कि, त्यो गाह्रो भइरहेको थियो, तर त्यहाँसम्म डिमान्ड थियो कि होइन। 7 वर्ष अगाडि म जुम्ला घुम्न जाँदा चाहिँ त्यो बेला त्यहाँको अवस्था हेरेर चाहिँ यहाँ चाहिँ कसरी जीवन व्यतीत गरिराख्नु भयो होला जस्तो लागिरहेको थियो कालीकोटसम्म। तर त्यसको ठ्याक्कै 2 वर्षपछि जब हाम्रो प्रडक्ट आयो बिफोर 5 इयर्स, त्यो बेला चाहिँ हुम्ला जुम्लाबाट अर्डर आउँदा चाहिँ खुसी लाग्यो। भनेपछि डाइपरको कन्सेप्ट त्यहाँसम्म छ। हुन त हाम्रो अब भन्दाखेरि चाहिँ धेरै हाम्रो हरेक घरको प्रत्येक भन्दा पनि प्रत्येक घर पछाडि नै एकजना बाहिर विदेशमा बस्नुहुन्छ नि त, भनिन्छ नि त, त्यो सुनिन्छ भने त्यो कारणले गर्दा पनि डाइपरको छ, नहुने होइन। डाइपरको कन्सेप्ट राम्रै छ माथि माथि बेगसम्म। अब एफोर्डेबिलिटीको कुरा आउँछ, उहाँहरूले आफ्नो क्षमता अनुसार रोज्नुहुन्छ, which is good होइन। पहिला एफोर्डेबिलिटी हेर्नुपर्छ, तर कन्सेप्ट चाहिँ छ है, एजुकेसन लेभल चाहिँ राम्रै छ। यसको सम्भावना भन्दाखेरि चाहिँ हामीले पहिला यो टेक्नोलोजी यहाँ ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने हुने हो होइन। गर्न खोज्यो भने जे पनि गर्न सकिन्छ। जब यो प्रडक्ट आयो त्यो बेला चाहिँ एकलौती राज्य नै भन्नुपर्छ कि राम्रै ब्रान्डहरूको एकदमै ऊ थियो, कन्ट्रोल नै थियो, मार्केटमा राम्रो होल्ड थियो। त्यो बेला यो गर्न सकियो होइन। आजको दिनमा one of the leading brand नै बनेको छ भन्दाखेरि गर्न नसक्ने होइन है, गर्न सकिन्छ। तर यो टेक्नोलोजी नेपालमा कसरी ल्याउने, त्यो टेक्नोलोजी चलाउनलाई म एकदमै स्किल्ड म्यान पावर चाहियो कि पछाडिको स्किल्ड म्यान पावरलाई होल्ड कसरी गर्ने, लङ टर्मसम्म होल्ड गर्नुपर्ने हो नि त। ल्याइयो अनि स्किल्ड म्यान पावरहरू हामीले जसरी पनि यहाँ होल्ड गऱ्यौँ अनि एक वर्षपछि भएन म विदेश जान्छु भन्नेतिर लाग्नुभयो भने that project will be failed के। हामीले कुनै पनि प्रोजेक्ट चलाउनलाई not only service sector के, सबै सेक्टरमा चाहिँ ह्युमन फोर्स तपाईँसँग स्किल, इमान्दार, मेहनती हुनुभयो भने जे पनि गर्न सकिन्छ। टिम राम्रो हुनु पर्यो। त्यो गर्दाखेरि तपाईँको टेक्नोलोजिकली पनि अहिले नेपालमा चाहिँ यो प्रडक्ट यहाँ बनाउन खोज्यो भने पनि तपाईँले टेक्नोलोजी सबै बाहिरको युज गर्नुपर्छ, उहाँहरूले आफ्नो क्वालिटीमा कम्प्रोमाइज गर्नुहुन्न कि। तपाईँले यो यसको हाम्रो आइबिबीको म्यानुफ्याक्चरिङ चाहिँ चाइनामा मात्रै नभएर दुई तिनवटा देशमा अझ पनि छ कि, तर क्वालिटी भन्ने तपाईँले डिफ्रेन्स पाउनुहुन्न कि, सेम सिरिजको एउटा एसकेयु हो, क्वालिटी भने डिफ्रेन्ट पाउनुहुन्न। भनेपछि तपाईँले उहाँहरूले नेपालमा पनि आएर प्लान्टहरू गर्नुभयो भने होइन, एफडिआईहरू ल्यायौँ हामीले भने तपाईँले क्वालिटी चाहिँ कम्प्रोमाइज गर्न पाउनु भएन कि। त्यही भएर तपाईँले skill man power, technological support, technological advancement पनि होइन, बेला बेलामा त एडभान्समेन्ट पनि चाहिन्छ नि त, त्यो पनि गर्नु पर्यो। प्लस तपाईँले यसको मार्केट अब तपाईँले म्यानुफ्याक्चर नै गरिसकेपछि लगानी त्यही अनुसार हुन्छ, त्यो पछि तपाईँलाई मार्केट पनि ठुलै चाहियो, तपाईँले यी कुरालाई एक्सपोर्ट पनि गर्न सक्नु पऱ्यो कि। अब त्यो बाई the time आउँछ, इम्पोसिबल भन्न पर्दैन होइन, तर हामी चाहिँ अहिलेको लागि चाहिँ सबै कुराहरू यसो रिड गरिकन चाहिँ त्यस्तो रेडी चाहिँ छैनौँ भन्नुपर्छ।
हजुर,
अमाउन्ट अब हामी प्राइभेट सेक्टरमा हुँदाखेरि चाहिँ अलिकति भन्न चाहिँ गाह्रै हुन्छ, किनभने 5 वर्ष भयो ब्रान्ड आएको, तपाईँ 5 वर्षमा यसले राम्रै ग्रोथ लिएको छ होइन, सबैले भन्नु पनि हुन्छ, हामीलाई पनि आफ्नै कर्पोरेट फ्रेन्ड सर्कलमा पनि भन्नुहुन्छ राम्रो ग्रोथ लिनुभएको छ यो ब्रान्ड। अमाउन्ट नखुलाउँदा पनि यसको ब्रान्डको सेल्स टर्नओभरहरू पनि राम्रै छ, प्लस फ्युचर स्कोप पनि राम्रो छ। यो प्रडक्ट चाहिँ अब जेनेरेसनल प्रडक्ट भयो कि यो ब्रान्ड चाहिँ, यो ब्रान्डमा तपाईँको डाइपर नभन्दा पनि आइबिबी बेबी कस्मेटिक्स पनि छ, बेबी फर्मुला पनि छ, जेनेरेसन टु जेनेरेसन चल्ने प्रडक्ट हो कि। एउटा घरमा एउटा बेबीले यस्तो हामीले ट्रस्ट गेन गरेको छौँ कि एउटा बेबीले कसैले फर्स्ट मम हुनुहुन्छ भने आफ्नो बेबीलाई युज गर्नुभएको छ भने उहाँको ट्रस्ट चाहिँ मैले आफ्नो नेक्स्ट बेबी, दुईवटा परिवार हुनुपर्छ भन्ने हुन्छ नि त, दुईवटा बेबी हुनुपर्छ, उहाँले आफ्नो नेक्स्ट बेबीलाई पनि यही युज गर्छु भनेर ट्रस्ट छ। भनेपछि तपाईँको ग्रोथ चाहिँ राम्रो भयो, राम्रो मान्नुपर्छ र तपाईँको यो कन्सिस्टेन्सी पनि राम्रो छ यसको ग्रोथको।
धेरै अब अभिभावकहरूले चाहिँ आइबिबी नै रोजिराख्नु भएको छ नि त। जस्तै अब कसैले फर्स्ट टाइम युज गर्नुपर्ने छ भने त उहाँहरूले धेरै सोच्नुहुन्छ होला, रिसर्च पनि गर्नुहुन्छ होला, तर जहाँसम्म लाग्छ अलिकति सहरमा बस्नेहरूले त गर्नुहुन्छ, गाउँको मान्छेहरूले चाहिँ गर्नुहुन्न जस्तो मलाई लाग्छ कि, किनकि खासै पुगिरहेको पनि त हुँदैन नि त यो जहाँ पनि त होइन।
हजुर,
जस्तो त्यो हजुर चाहिँ के भन्न चाहनुहुन्छ कि हजुरहरूको ग्राहकलाई चाहिँ मतलब कसरी विश्वास दिलाइराख्नु भएको छ अहिले चाहिँ? हजुर चाहिँ एक अब महिला उद्यमीको रूपमा आफूले आफ्नो परिचय बनाइराख्नु भएको छ नि त होइन, महिला उद्यमी हुनको लागि चाहिँ कतिको कठिन रहेछ?
महिला उद्यमी भन्दा पनि तपाईँलाई उद्यमी हुनलाई पनि गट्स चाहिन्छ कि। उद्यमी is sometimes very experimental. तपाईँले चाहिँ म अगाडि बढेर आफ्नो केही गर्छु भन्दाखेरि यो कुराले तपाईँ एकदमै अनप्रेडिक्टेबल हुन्छ कि, तपाईँ माथि पनि जान सक्नुहुन्छ, तपाईँ झट्टै सबै कुराहरू सघाउनु पनि सक्नुहुन्छ कि, त्यो कुराहरू हुन्छ। तपाईँ अब स्ट्रगलिङ फेजबाट आइसकेपछि तपाईँसँग जेनेरेसनल वेल्थ छैन, त्यस्तो गाइडेन्स र लिडर, अब फ्यामिली बिजनेस भएको बेलामा त गाइडेन्स र लिडरसिप हुन्छ नि त फ्यामिलीबाटै, सपोज त्यो पनि छैन भने मैले नै बिजनेस स्टार्ट, हामीले नै बिजनेस स्टार्ट गर्दाखेरि श्रीमान श्रीमती हाम्रो जेनेरेसनल वेल्थ थिएन, हामीसँग केही थिएन, त्यो पनि एकदमै कता कताबाट फ्यामिली उसबाट चाहिँ उधारो लिएर रिलेसनसिप हाम्रो जति रिलेटिभ्सहरू हुनुहुन्छ उहाँहरूसँग लिएर त्यो पसल किनेको पसल हो। त्यो गर्दाखेरि चाहिँ रिस्क त त्यहाँ पनि हुन्छ, तपाईँलाई उद्यमी बन्न नै गाह्रो छ त्यो बेला चाहिँ। तर एकचोटि तपाईँले गट्स ल्याएर आँट गर्नुभयो होइन, तपाईँले स्टार्ट गर्नुभयो र त्यसलाई निरन्तरता दिनुभयो भने र मेहनत गर्नुभयो भने, र एउटा मोस्ट इम्पोर्टेन्ट थिङ के हुन्छ भनेपछि तपाईँसँग टिम कतिको इमान्दार र मेहनती छ। तपाईँको टिममै कोही एकजना बेइमान निस्किनु भयो भने अथवा बाई the time उहाँ अलिकति त्यस्तो भइहाल्नुभयो भने तपाईँको सबै मेहनत खेर जान्छ कि। रिस्क जहिले पनि छ, जुन पनि काममा छ। जब गर्दा पनि अहिले त नभनौँ तर कतिजनाको मैले जबमा पनि रिस्क देखेको छु कि। त्यो गर्दाखेरि तपाईँको अगाडिको प्लानिङहरू कसरी गर्ने, तपाईँको बिजनेसमा आउँदाखेरि चाहिँ अब नेपालमा छौँ नि त हामी, विदेशमा छैनौँ होइन, त्यहाँ धेरै रेगुलेसन्सहरू हुन्छ, धेरै रेगुलेसन्सले बचाइरहेको हुन्छ कि एउटा बिजनेसम्यानलाई। नेपालमा बिजनेस गर्नलाई तपाईँसँग प्लान बीको पनि प्लान बी हुनपर्छ क्या, त्यो हुनपर्छ। तपाईँसँग यो फेल भयो भने म के गर्छु त्यो सक्सेस हुन्छ भन्ने हुनपर्छ। कसै कसैले होइन plan B is nothing, plan एमै focus गरौँ भन्ने हुन्छ, नभए हाम्रो प्लान ए नै सक्सेस हुँदैन भन्नुहुन्छ नि। होइन, बिजनेसमा रिस्क एकदमै एड्समा हुन्छ कि। झन् हामी यहाँ बस्दाखेरि चाहिँ यहाँ रेगुलेसन्सहरू पनि त्यो अनुसारको छ, गुड फेथमै हुन्छ कि बिजनेस नेपालमा धेरै जसो। त्यही भएर म्याक्सिमम् टाइम तपाईँ एड्समै हुनुहुन्छ, तपाईँसँग चाहिँ प्लान बीको प्लान बी भएन भने तपाईँलाई गाह्रो छ। तर तपाईँ एकचोटि कदम चाल्नुभयो, तपाईँसँग टिम मेम्बर्सहरू इमान्दार हुनुहुन्छ र तपाईँले right man at right place राख्न एकदमै जोसँग जे क्षमता छ तपाईँको टिम मेम्बरसँग, उहाँलाई त्यो काम दिनुभयो भने तपाईँ एज एउटा गुड लिडर पनि उब्रिनुहुन्छ होइन, र तपाईँको बिजनेस पनि बाई the time success हुन्छ। हामीले चाहिँ उद्यमी भन्नुभन्दा पनि अब तपाईँ जेन्डर वाइज हेऱ्यो भने केटा मान्छे नभएर केटी मान्छे हुनुभयो भने झन् महिला हुनुभयो र म्यारिड हुनुहुन्छ। किनभने नेपालमा चाहिँ एउटा म्यारेज बिहे गर्ने एउटा सर्टेन एज लिमिट छ। त्यो बेलादेखि त्यो बेलासम्म हाम्रो एडुकेसनमा ध्यान दिइन्छ। यदि सक्षम फ्यामिली छ भने छोरी मान्छेले पढाउनुहुन्छ, एडुकेसनमा ध्यान दिनुहुन्छ। तर त्यसपछि तपाईँ जुन बेला केही गर्छु भन्नुहुन्छ त्यो बेला चाहिँ म्याक्सिममको बिहे भइसकेको हुन्छ। मेरो पनि बिहे भइसकेको थियो कि त्यो बेला। अनि सपना बच्चैदेखि हुने हो होइन, इच्छाहरू बच्चैदेखि हुने हो, तर एक्जिक्युसन जब एक्जिक्युट गर्न खोज्नुहुन्छ नि त्यो बेला चाहिँ तपाईँहरू महिला भनेको एउटा सर्टेन एजमा हुनुहुन्छ र बिहे भइसकेको हुन्छ कि इभन कतिजनाको बेबी पनि हुनुहुन्छ। त्यो गर्दाखेरि चाहिँ तपाईँ त्यहाँ कुराबाट चाहिँ अब बिजनेस is something else, यो जोनमै छिर्नुपर्छ कि बिजनेस एउटा समुद्र जस्तो हो, मलाई जस्तो लाग्छ मेरो प्र्याक्टिकल भोगाइ अनुसार एउटा समुद्र जस्तो हो। तपाईँ यसमा डुब्नु भएन भने सक्सेस हुनुहुन्न कि, तपाईँ त्यसमा डुबेर भित्र हेर्नै पर्छ कि भित्रको दुनियाँ कस्तो छ। त्यो गर्नलाई चाहिँ तपाईँलाई गट्स चाहियो, तपाईँलाई एउटा पुसअप चाहियो होइन, एकदमै एकदमै पुस चाहियो कि एउटा एजमा हुनुहुन्छ नि त तपाईँ, एउटा पुस चाहियो। त्यो गर्नलाई चाहिँ त्यसमा श्रीमानको सपोर्ट चाहिँ एकदमै हुनपर्छ, किनभने at the end of the day तपाईँहरूको फिनान्सियल विक भयो होइन, तपाईँ एउटा एजमा गएर तपाईँहरूको आर्थिक अवस्थाहरू विक छ भनेपछि गाह्रो हुने भनेको तपाईँहरू कपाललाई हो क्या। त्यही भएर त्यो ध्यानमा राखेर स्टार्ट गर्नुभयो र श्रीमानको सपोर्ट राम्रै भयो भने आइदर उहाँ त्यही सेक्टरमा हुनुहुन्छ अथवा जब सेक्टरमा हुनुहुन्छ होइन। महिलाले कुनै प्लानहरू बनाएर यो गर्न चाहन्छु भन्नुभयो र श्रीमानको सपोर्ट राम्रो भयो र त्यहाँबाट पुस गर्ने भयो भने त्यो बेला चाहिँ त्यो जोनबाट निस्केर बिजनेस जोनमा आउँदा चाहिँ गाह्रै हुन्छ, किनभने धेरै फ्याक्टरहरूले सपोर्ट गरिरहेको हुँदैन, धेरै फ्याक्टरहरूले सपोर्ट गरिरहेको हुँदैन। तपाईँ कुनै कुरा आज नै स्टार्ट गर्न खोज्नु, तपाईँलाई धेरै फ्याक्टर्सहरूले सपोर्ट गर्दैन। तपाईँ आफ्नो पारिवारिक कुराहरूदेखि लिएर तपाईँको बाहिर एक्सटर्नल कुराहरूदेखि लिएर सपोर्ट गरिरहेको हुँदैन। तर एकचोटि तपाईँको श्रीमानको सपोर्ट र पुस पाइहाल्यो भने तपाईँ अगाडि बढ्नुहुन्छ, दुई कदम दुई पाइला भए पनि तपाईँ चाल्नुहुन्छ मजाले होइन। अनि त्यसपछि तपाईँ बढ्दै जानुहुन्छ कि त्यसपछि तपाईँसँग अप्सन हुँदैन ब्याक आउने, त्यही भएर तपाईँ सक्सेस हुनुहुन्छ कि त्यो अप्सन नै सघाइदिनुपर्छ, त्यो रिस्क चाहिँ लिनुपर्छ। अनि गर्नुहोस्, गर्यो भने राम्रै हुन्छ है। तर महिलाहरूले म्यानेजमेन्टमा महिलाहरूले यतिकै पनि राम्रो मानिन्छ होइन, हामीलाई पढाइन्छ पनि कि म्यानेजमेन्टमा महिलालाई राम्रो मानिन्छ, किनभने उहाँ धेरै हाम्रो धेरै सोच्ने बानी छ नि त। अनि त्यही भएर सबै कुराहरूले चाहिँ सबैको सम्भावना उहाँहरूले हेर्न सक्नुहुन्छ कि, अनि त्यही भएर उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। च्यालेन्जेसहरू आउँछ, नआउने होइन, तर तपाईँ एक टाइममा पुगिसक्नुभयो भने तपाईँलाई सजिलो हुने हो। र आर्थिक भारहरू तपाईँ बोक्न थाल्नुभयो भने फेरि त्यही जुन फ्याक्टरहरूले तपाईँले सुरुका दिनमा सपोर्ट गर्नुभएको थिएन उहाँहरूले पनि त्यो बेला सपोर्ट गर्न थाल्नुहुन्छ कि त्यो माइन्ड सेटअप नै चेन्ज हुन्छ। तर तपाईँ चाहिँ एकदमै आफ्नो लक्ष्यमा दृढ हुनुपर्छ। तपाईँ यो मैले चाहिँ यो धेरै ठाउँमा सुन्ने गरेको छु कि महिलालाई यति सुविधा छ, सबै सेक्टरमा सुन्छु, ब्याङ्किङ सेक्टरमा पनि, लोन लिने सेक्टरमा पनि, अनि त्यसपछि तपाईँको त्यो मालपोतहरूको त्यो जग्गा रेजिस्ट्रेसनहरू हुन्छ नि त, त्यसमा पनि सुन्छु धेरै छुटहरू छ, रेजिस्ट्रेसन गर्नुहोस्, ओनरसिप, महिलाको ओनरसिपमा चाहिँ धेरै छुटहरू दिइन्छ कि पोलिसिज धेरै राम्रो राम्रो छ हाम्रो देशमा। मैले पनि यो हेरेको छु, धेरै करहरू छुट हुन्छ, सबै कुराहरू हुन्छ। तर त्यसको लागि चाहिँ तपाईँको फ्यामिलीले त्यो कुरालाई कसरी हेर्नु भएको छ कि तपाईँलाई छुट दिनुभएको छ होइन, सरकारले महिलालाई छुट दिनुभएको छ, तर तपाईँ कसैको घरको बुहारी अथवा छोरी पनि हुनुहुन्छ भने, छोरी हुनुहुन्छ भने यो त अर्को घरमा जानुहुन्छ, त्यही भएर त्यो रेजिस्ट्रेसन र त्यो तपाईँलाई महिलालाई अगाडि सार्ने कुराहरू हुँदैन, कम हुन्छ। बुहारी पनि हुँदाखेरि पनि अब एक्लै हुनुहुन्छ भने त they have no options, तर तपाईँसँग दुई तिनजना फ्यामिलीमा जोइन्ट फ्यामिली हुनुहुन्छ, प्राय हुन्छ नि त, जोइन्ट फ्यामिली हुनुहुन्छ अथवा दुईजना दाजुभाइ अथवा दिदीबहिनी पनि हुनुहुन्छ भने चाहिँ तपाईँको नाममा कुनै कुरा रेजिस्टर गराउन अथवा तपाईँले अगाडि सार्न चाहिँ उहाँहरू धेरै सोच्नुहुन्छ कि सोच्नुहुन्छ। र हुन त यसको डिफल्ट रेसियो पनि धेरै छ, त्यो देखिएको पनि छ होइन। यसमा मैले एउटा फ्यामिली अथवा केटा मान्छेलाई नराम्रो भन्न खोजेको होइन, अथवा बिहेपछिको फ्यामिलीलाई नराम्रो गर्न भन्न खोजेको होइन, तर यसमा डिफल्ट रेट हाम्रो वुमेनबाट पनि छ, नभएको होइन। तर पनि हाम्रो समाजले यो कुरालाई चाहिँ पोजिटिभ रूपमा लिइदिँदैन। त्यही भएर सरकारले पोलिसी बनाएको बेलामा उहाँहरूको यो पोलिसिजहरूको इम्प्लिमेन्टेसन्स पनि त्यसरी नै होस् भन्ने कुरामा चाहिँ उहाँहरूले त्यसको पनि प्लान बनाउनुपर्छ जस्तो लाग्छ है मेरो प्र्याक्टिकल भोगाइ अनुसार। र तपाईँले चाहिँ तर त्यो यो सबै हुँदाखेरि चाहिँ अहिले पार्टिसिपेसन्स हामीले सामाजिक सञ्जालमादेखि लिएर सबै कुरामा हेर्न सक्छौँ। पार्टिसिपेसन्स महिलाको बढेको छ, नबढेको होइन, बढेको छ। किनभने बाई the time तपाईँको आर्थिक भारहरू चाहिँ एउटै घरको फ्यामिलीले एउटै जेन्ट्सले सम्हाल्न सक्ने अवस्था नभएको कारणले पनि होला जस्तो लाग्छ होइन। जहिले पनि मलाई के लाग्छ भनेपछि मेरो पर्सनल भोगाइ अनुसार आर्थिक भार सबभन्दा ठुलो भार जस्तो लाग्छ मलाई एकजना माथि मान्छेमाथि। त्यही भएर यो कुराहरूको कारणले महिलाहरू अगाडि सर्दै हुनुहुन्छ र धेरैलाई सपोर्ट छ, तर अझ पनि हामी यसमा पछाडि छौँ होइन। आज पनि इक्वालिटीको कुरा गर्छौँ तर त्यो कुरा अचिभ गर्न सकेका छैनौँ नि त। हाम्रो समाजले पनि त्यो कुराहरू सो गर्न सक्नु भएको छैन होइन। इक्वालिटी भनेको छैन, कमै छ। त्यही भएर सब अहिले बढेको महिलाहरूलाई एकदमै हार्दिक बधाई होइन, उहाँहरूले सपोर्ट पाउनु भएको छ। तर अहिले गर्न खोज्नु भएको महिलाहरूलाई चाहिँ अलिकति पुस तपाईँहरूलाई पनि चाहियो र फ्यामिलीको सपोर्ट चाहियो, त्यो चाहिँ हुन पर्यो। अनि पछाडि नै भएको अहिलेसम्म इनिसिएटिभ नै लिनु भएको छैन जुन महिलाहरूले, उहाँहरूले चाहिँ लिनुपर्ने देखिन्छ। अलिकति हार्ड एक्सन नै लिन सक्नुपर्छ र पाइला चाल्नै पर्छ तपाईँहरूले भन्न चाहन्छु म। म एउटा महिला हो र प्लस म एउटा निजी क्षेत्रमा पनि छु है। हामीले चाहिँ मेरो श्रीमान, हामी श्रीमान र श्रीमतीले यो कुराहरू अगाडि बढाउँदाखेरि चाहिँ हामीले सबैलाई इक्वल अपर्च्युनिटी दिएको हो कि हामीसँग हाम्रो 30 जना डिलरमा मध्ये हाम्रो नेपालमा हुनुहुन्छ सबै डिलरमध्ये अहिले हामीसँग 2 जना महिला डिलर हुनुहुन्छ कि उहाँहरू महिलाले नै लिड गर्नुभएको हो दुई ठाउँको। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अरूहरूले चाहिँ अरू यस्तो पनि भयो, सुरुमा 3 जना हुनुहुन्थ्यो तर एकजना बाई डिफल्ट नै उहाँले छोड्नुभयो होइन, अनि 2 जना चाहिँ अझ पनि लिड गरिराख्नु भएको छ। 5 वर्ष कम्प्लिट भयो, उहाँहरूले राम्रै मार्केट लिनु भएको छ मार्केटमा। त्यो गर्दाखेरि चाहिँ यसमा काहीँ न काहीँ हाम्रो लगानी त उहाँमाथि छ नि त। एज अ बिजनेस वुमेन र बिजनेसको हिसाबले हेर्दाखेरि मैले चाहिँ बढीमा उहाँलाई सपोर्ट गरिदिनु भनेको निष्पक्ष भएर जुन मैले लगानी र जुन मैले रिस्क एउटा मेलमा लिएको छु त्यही लगानी र त्यही बराबरको रिस्क मैले एउटा फिमेललाई पनि लिएको छु नि त। लगानी भनेको जहिले पनि मार्केटमा बिजनेसको अथवा निजी क्षेत्रहरूको मार्केटमा हुन्छ के, नहुने होइन, र केही थ्रु हुन्छ होइन। हाम्रो सब डिलरहरू हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ हाम्रो लगानी पनि प्लस उहाँको लगानी पनि मार्केटमा हुन्छ। ड्युमै चल्ने हो नि त धेरै बिजनेसहरू, एउटा सर्कल हुन्छ कि त्यो क्रेडिट पिरियड सर्कल हुन्छ, त्यो एउटा हामीले त्यसमा लगानी हुन्छ, कम्पनीको लगानी हुन्छ। त्यही भएर मैले एज अ महिला मैले गर्न सक्ने भनेको मेरो तर्फबाट चाहिँ मैले तपाईँ उहाँ मेहनती हुनुहुन्छ, उहाँ गर्न चाहनुहुन्छ, केही ब्याक सपोर्ट छैन होइन। कहिलेकाहीँ के हुन्छ भनेपछि कम्पनीले रोज्ने भनेको तपाईँसँग ब्याक सपोर्ट छ कि छैन, अथवा तपाईँको जेन्ट्स के अरे तपाईँको श्रीमान पनि हुनुहुन्छ कि हुनुहुन्न भनेर पनि धेरै प्र्याक्टिसहरूमा छ कि बिजनेस क्षेत्रमा। तर म यहाँ हुँदाखेरि why not, she can do, उहाँलाई इच्छा छ, प्लस उहाँ इमान्दार हुनुहुन्छ, उहाँको हामीले अरू कामहरू हेरेको अथवा उहाँ नयाँ पनि हुनुहुन्छ भने थाहा हुन्छ नि त, अपर्च्युनिटी दिउँ, रिस्क जहाँ पनि छ होइन। उहाँलाई चाहिँ हामीले लगानी पनि उहाँमा त्यसरी नै गरेका छौँ, सेम रेसियोमा गरेका छौँ मार्केट साइज अनुसार, र उहाँहरूलाई मोटिभेसन पनि हामीले दिएकै छौँ, नदिएको होइन। प्लस उहाँहरूलाई इमोसनल सपोर्टदेखि लिएर तपाईँको फिनेन्सियल सपोर्टदेखि पनि लिएको छौँ। त्यही भएर गर्न सकिन्छ। म पनि छु, मेरो श्रीमान पनि हुनुहुन्छ, आज हामी दुईजना बराबर लेभलमा काम गर्छौँ। अफकोर्स उहाँले लिड गरिराख्नु भएको छ इन्टरनेसनल लेभलमा भनेपछि मैले चाहिँ यता लिड गरिरहेको छु, र केही प्रडक्टहरू चाहिँ मैले नै हामी दुइटा मिलेर भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ एउटा दुइटा इनिसिएटिभ लिएर यो यो प्रडक्टहरू चाहिँ एड गरौँ, यो यो प्रडक्टहरू चाहिँ नेपालमा चलाउँ भनेर मैले पनि गरेको छु। भनेपछि योगदान बराबरै हुन्छ कि गर्न नसक्ने होइन, उहाँहरू गर्न सक्नुहुन्छ। तपाईँहरू महिला सुन्ने बित्तिकै नाक नखुम्च्याउनु, मैले अदर कर्पोरेटहरूलाई भनेको नाक खुम्च्याउनु जरुरी छैन, तपाईँहरू दिनुहोस्, उहाँहरूले डबल मेहनतका साथ आफूले प्रुभ गर्नुहुन्छ कि त्यो सपोर्ट चाहिँ दिनपर्छ जस्तो लाग्छ। यो कुराको जवाब म तपाईँलाई आफ्नो 6 वर्ष अगाडिको एक्सपिरियन्सले भन्छु है। हामीले पसल थापेको अनुसार महिला उद्यमी भनेर हाम्रो ब्याङ्क, त्यो बेला हाम्रो एउटा ब्याङ्कमा थियो, नाम तोक्नुभन्दा पनि, त्यो बेला हामीले थाहा के भयो भनेपछि 20 लाख रुपियाँ 3% को हिसाबले महिलालाई फिनान्सियल त्यो कोल्याट्रल बिना, धितो बिना चाहिँ सपोर्ट गरिँदैछ है भनेर आयो। त्यो लोन लिनलाई चाहिँ धेरैले पाउनुभयो, धेरैले पाउनु भएन। त्यो लोन लिनलाई चाहिँ हाम्रो टर्नओभर राम्रै थियो, सबै कुराहरू राम्रै थियो। त्यो लोन लिनलाई चाहिँ म एक वर्ष धाइराखेँ कि त्यो ब्याङ्कमा। अझ त्यो ड्युरिङ त्यो पिरियड हाम्रो सानोतिनो लोनहरू पनि थियो, नहुने होइन, भेहिकल लोन्सहरू हुन्छ होइन, त्यो भ्यानहरू किनेका थियौँ, त्यो लोनहरू पनि थियो। त्यो गर्दाखेरि चाहिँ त्यो 20 लाख रुपियाँको लोन लिनलाई अलिकति क्यास इन्जेक्ट गऱ्यो भने झन् व्यापार राम्रो हुन्छ, झन् गर्न सकिन्छ भनेर मैले एक वर्ष एकदमै दौडा भाग नै गरेँ कि मेरो र मैले र मेरो श्रीमानले। त्यो बेला हामीसँग कोलेट्रलहरू त्यस्तो खासै थिएन। त्यो गर्दाखेरि चाहिँ मैले के भन्छु भनेपछि पोलिसिजहरू हाम्रो देशमा राम्रो राम्रो छ है। यो भर्खर स्टार्ट गर्ने लेभलको मान्छेलाई चाहिँ जुन अब जब हामी 6 वर्ष अगाडि जब पसल थापेर 7 वर्ष अगाडि स्टार्ट गऱ्यौँ, त्यो बेलाको लागि चाहिँ एकदमै बेस्ट हो यो कुरा। त्यो बेला चाहिँ त्यो रुट भन्नुपर्छ कि रुट लेभलमा जब जहाँबाट स्टार्ट गरिन्छ त्यो बेलादेखि चाहिँ हामीले यो एक वर्ष जब लायो नि त्यस बेला चाहिँ हामीले के फिल भयो भनेपछि सरकारले पोलिसी राम्रो राम्रो ल्याउँछ, मैले अब पहिला पनि भनेको हो, पहिला पनि राम्रै ल्याएको हो, नहुने होइन, तर इम्प्लिमेन्टेसन्स is something else. त्यो कुरा इम्प्लिमेन्ट भइदिएन, कार्यान्वयन नै भइदिएन। किनभने पोलिसी बनाउने पो गभर्मेन्टको काम हो, इम्प्लिमेन्ट गर्ने त उहाँको बडिजहरूको काम हो नि त खासमा होइन, तल तल लेभलमा काम हुने हो, इम्प्लिमेन्टेसनमा कमी छ कि, त्यही भएर इम्प्लिमेन्टेसन्सहरू पनि राम्ररी होस् भन्न चाहिँ चाहन्छु। हुन त हामी त्यो फेसबाट माथि आइसक्यो, धेरै स्ट्रगलहरू पहिला भयो। अहिले चाहिँ म बिजनेस कसैले सोध्नुभयो भने सजिलो छ गाह्रो छ भन्दाखेरि सजिलै छ भन्छु, किनभने म काम गरिराखेँ, काम गर्दाखेरि चाहिँ काममा फोकस भयो भने सजिलै हुने हो, बाटो चाहिँ आउँछ, अदर फ्याक्टरहरू मात्रै गाह्रो हुन्छ कि एक्सटर्नल फ्याक्टरहरू मात्रै गाह्रो हो। त्यही भएर कार्यान्वयनहरू राम्रो गर्नुहोस्, अलिकति हामीलाई सहज हुन्छ। किनभने बिजनेसम्यानहरूको दिमाग चाहिँ फ्री हुनपर्छ कि माइन्ड चाहिँ बिजनेस गर्नलाई। यो अकाउन्टेन्सीको कुरा, लोनको कुरा, यो कुराहरूमा नअल्झेर बसौँ, पोलिसिसको कुरामा नअल्झेर बसौँ। त्यो वातावरण एउटा बिजनेसम्यानलाई नबनाइदिनु पर्यो। इम्प्लिमेन्टेसन तपाईँहरू गर्नुहोस्, हामी यदि सक्षम छौँ, तपाईँको लोनहरू रिपे पनि गर्न सक्छौँ, इन्ट्रेस्ट पनि ब्याज तिर्न सकिरहेछौँ भने हामीलाई लोन दिनु पर्यो, त्यो अनुसार हो। यो भोगेको मैले 6 वर्ष अगाडि हो, तर आज हामी एउटा कर्पोरेट लेभलमा आइसकेपछि त्यो सानो सहयोगले आज तपाईँलाई दिन्छु भन्नुहुन्छ होइन, तर हामी त्यो लेभलमा अहिले छैनौँ। हामी चाहिँ कर्पोरेट लेभलको कर्पोरेट फन्डिङ्स हिसाबले छौँ, अलि लामै अलिकति ठुलै स्केलमा चाहिन्छ, त्यही भएर हामी त्यो अनुसारको ब्याङ्किङ सपोर्ट अहिले चाहिँ एकदमै सिक गरिरहेछौँ। अब आउने सरकारसँग मेरो एउटा आग्रह के छ भनेपछि, अब पहिला त हामी सबैले बालेन दाई बालेन दाई भन्थ्यौँ नि त होइन, उहाँ त त्यहाँबाट नै चर्चित हुनुभयो। अहिले माननीय प्रधानमन्त्रीज्यू भन्नुपर्छ, उहाँसँग एउटा मात्रै एउटा इमोसनल अट्याचमेन्ट उहाँसँग छ कि आजको युवालाई पनि छ र एउटा अगाडि बढ्ने काम गर्ने मान्छेहरूलाई पनि छ कि। त्यो हुँदाखेरि एउटा उहाँसँग के छ भनेपछि महिला उद्यमी होइन, तपाईँले उद्यमीलाई नै सहज वातावरण बनाइदिनुहोस्। हामीलाई के छ भनेपछि हामी बिजनेस गर्दाखेरि चाहे ट्रेडमा छौँ अथवा म्यानुफ्याक्चरिङमा छौँ, हामीलाई चाहिँ सहज वातावरण के बनाइदिनु पर्यो भनेपछि तपाईँको बिजनेस भनेको देशलाई आर्थिक सहयोग पुर्याउने काम हो कि। जब क्रिएसनदेखि लिएर तपाईँको हामी पनि स्किल भयो नि त, नभए म पनि अहिले कहाँ हुन्थेँ होइन, म एउटा युवा नै भन्नुपर्छ, म अहिले अर्कै ठाउँमा हुन्थेँ, तर हामी पनि यो यहीँ थामेर बस्यौँ नि त। अब यो गर्दाखेरि चाहिँ भोलिको दिनमा यो सिचुएसन नहोस् कि म अब यो छोडेर भएन, यति मेहनत गर्दा पनि भएन, अब म जान्छु भन्ने स्थिति चाहिँ नआओस्, त्यो नहोस्। र एउटा बिजनेसम्यानलाई, बिजनेसम्यान एउटा माथि एउटा लेभलमा ग्रोथमा आइसकेपछि चाहिँ उहाँले चाहिँ गलत नजरले नहेरियोस्। त्यो भनिन्छ कि बिजनेसम्यान भनेको चोरै हो भनेर सुनिन्छ कि धेरै ठाउँमा सुनिन्छ। त्यो दृष्टिकोण चाहिँ त्यो एउटा भाषै जुन सिर्जना भएको छ त्यो बेला चाहिँ अब कसरी हुन्छ होइन, अब हुन त यो मेन्टालिटीको कुरा हो, तर बाई the time यो मेन्टालिटी कसरी बन्यो भनेपछि धेरै पोलिसिजहरूको तलमाथिको कारणले भयो। हुन त हाम्रो बिजनेसम्यानहरूले पनि धेरै डिफल्टहरू हुन्छ नि त, उहाँहरूले पनि गर्दा पनि हो अलिअलि, तर यो सिर्जना नै त्यो भाषा सिर्जना हुने ठाउँ नै ब्लक गरिदिनु पर्यो। अबको बिजनेस गर्ने युवाहरूले पैसाभन्दा पनि आफ्नो स्टेटसको लागि गरिराख्नुहुन्छ कि म बिजनेसम्यान हुन्छु भनेर गरिराख्नुहुन्छ कि। त्यो गर्दाखेरि एज अ होल तपाईँ उद्यमीलाई नै बिजनेसम्यानलाई पनि तपाईँले त्यो ग्राउन्ड्स नै त्यस्तो नबनाइदिनु कि भोलिको दिनमा के पस्ताउनु नपरोस्, कि त्यो ट्याग नै नलिन परोस् कि यो चाहिँ गरिदिनु पर्यो। र हामीले अहिले गरिराखेको काम चाहिँ त्यसको बिजनेसमा एउटा अहिले के रिस्क छ भनेपछि आजको दिनमा नेपाल, हाम्रो देशमा, नेपाल जस्तो ठाउँमा, डेभलपिङ कन्ट्रिजहरूमा कुनै पनि पोलिसिजमा कन्सिस्टेन्सीको कमी छ कि एउटा बिजनेसम्यानलाई सबभन्दा ठुलो रिस्क आजको दिनमा मलाई जस्तो लाग्छ, एउटा हामीले केही क्रिएट गर्यौँ, आज मेरो 5 वर्ष कम्प्लिट भयो नि त, अब यो त म हुन्छु हुँदैन ग्यारेन्टी छैन होइन यस्तो हेर्दाखेरि, तर यो ब्रान्ड त रहन्छ, यो ब्रान्ड त मान्छेको दिमागमा छिरिसक्यो। अब भोलिको दिनमा यो कुरालाई चाहिँ कुनै पोलिसिजको कारणले होस् कि अथवा कुनै एक्सटर्नल फ्याक्टरको कारणले होस् कि यो कुराहरूलाई चाहिँ यो जुन नाम छ नि, यो सबभन्दा बढी नराम्रो लाग्ने भनेको आफ्नो बनाएको कुराहरूमा आँच आयो भने नराम्रो लाग्ने हो कि। त्यही भएर कन्सिस्टेन्सी कुनै पनि पोलिसीमा बिजनेसम्यानलाई एकदमै हाम्रो बिजनेस चाहिँ तलमाथि उथलपुथल नै गरिदिने पोलिसिजहरू चाहिँ ल्याउनु भएन कि कन्सिस्टेन्सी हुन पर्यो। आज बिजनेस राम्रो छ 5 वर्षमा, अर्को 3 वर्षमा बिजनेस गएर अनि एकदमै वात्तै ऊ भयो भने, रिस्कमा आयो भने त्यो चाहिँ सपोर्ट होइन फेरि है। त्यही भएर कन्सिस्टेन्सी हुनु पर्यो, यो कुरा टिकिराखोस् भन्ने वातावरण हुनु पर्यो कि हामीले आफ्नो यो बिजनेसको कुराहरू चाहिँ अरूलाई पनि not only हाम्रो आफ्नै जेनेरेसन भन्दा पनि जसलाई पनि हामीले अपर्च्युनिटी खुल्ला राख्छौँ कि जसले लिड गर्न सक्नुहुन्छ सबै कुराहरूमा। त्यही भएर यसलाई कन्सिस्टेन्सी निरन्तरता दिनु पर्यो जुन पनि बिजनेसलाई, मेरो मात्रै भनेको होइन, एज अ होल बिजनेस नै हेर्दाखेरि चाहिँ तपाईँले त्यो ग्राउन्ड्सहरू चाहिँ राम्रो बनाइदिनु पर्यो जस्तो म भन्न चाहन्छु उहाँलाई।